हेलो हेलो साथीहरू, आज हामी आमा छोरा र छोरी तिनजना भएर चाहिँ कुनै एउटा प्रोग्रामको लागि जाँदैछौँ। कहाँ जाँदैछौँ त हजुरहरूसँग त म सबै कुरा सेयर गरिहाल्छु। मेरो छोरा र छोरी पनि हजुरहरूलाई हाई भन्दैछन् है साथीहरू। ल हामी चाहिँ पुगिसकेका छौँ है हाम्रो यो प्रोग्राममा चाहिँ। यो चाहिँ ज्योतिपुञ्ज सहकारीले चाहिँ एउटा प्रोग्राम गर्नुभएको थियो, जुन बाल बचत खाताहरूको जति पनि बाल बचत खातामा खाता खोल्ने हुनुहुन्छ उहाँहरूको बच्चा प्यारेन्ट्सहरूलाई चाहिँ इन्भाइट गर्नुभएको थियो बच्चाहरूको एक्टिभिटी गेमको लागि। यो चाहिँ कहाँ गर्नुभएको थियो त उहाँहरूले कार्यक्रम भन्दाखेरि कोटेश्वरको कस्मिक इन्टरनेसनल स्कुलमा गर्नुभएको थियो। र यो स्कुल पनि मैले त अब काम नपरिकन गइँदैन नि त साथीहरू, एकदमै राम्रो रहेछ यो स्कुल, बच्चाहरूको लागि एकदमै ठुलो स्पेस खेल्ने ठाउँ भएको एकदम राम्रो रहेछ। अनि कार्यक्रम चाहिँ 10 बजी बोलाउनु भएको थियो उहाँहरूले यो प्रोग्रामको लागि, तर कार्यक्रम सुरु हुन चाहिँ एकदमै टाइम लाग्यो, लगभग 11:30 जति नै भयो। अनि त्यसबिचमा हामी एकैछिन बस्यौँ, उहाँहरूले बस्दै गर्नुहोस् अगाडि भन्नुभएको थियो, बस्यौँ अनि चिसो चिसो भयो। त्यस पछाडि चाहिँ घाम ताप्न गयौँ है हामी चाहिँ यता घाम देखिने ठाउँतिर। त्यस पछाडि एकदम ढिलो भयो प्रोग्राम सुरु हुने भएकोले गर्दा बच्चाहरूको एकदम खेल्ने ठाउँ रहेछ, स्पेस रहेछ क्या, त्यहाँ प्ले ग्राउन्डहरू रहेछ यो स्कुलमा चाहिँ। अनि त्यस पछाडि चाहिँ मेरो छोरी लागिन् है यहाँ हेर्नु है त गेम खेल्नतिर उनको यो प्ले ग्राउन्डमा के खेल्छिन् त नानीले। नानी जाँदैछिन्, उनलाई चिप्लेटी धेरै मनपर्छ, तर अब हेरौँ है पहिला के खेल्दै रहेछिन् मेरो छोरीले। अनि यहाँ ठ्याक्कै यो बच्चाहरूको प्लेग्राउन्डमा चाहिँ खेल्ने ठाउँमा चाहिँ घाम पनि लाग्दो रहेछ क्या मजाले। त्यही भएर सुरुमा त हामीले के के रहेछ त्यहाँभित्र हेऱ्यौँ। अनि मेरो छोरी पनि हेर्दै के खेल्ने भनेर जाँदैछिन्। अब जाँदा जाँदै सानो घोडा मन परेर चाहिँ मेरो छोरी सानो घोडा खेल्नतिर लागिन् साथीहरू। अनि त्यस पछाडि अब त्यहाँनिर चाहिँ जबसम्म अब त्यहाँ प्रोग्राम सुरु हुँदैन तबसम्म चाहिँ हामीहरू यसरी नै बसौँ। अब बच्चाहरूलाई खेल्ने ठाउँ देखेपछि मान्दैनन् नि त, त्यही भएर भन्ने सोचेर हामी चाहिँ त्यति बेरसम्मको लागि चाहिँ अब सुरुमै नानीहरूको आउँदै थियो क्या प्रोग्राम चाहिँ, जस्तो उहाँहरूले उमेर समूह तोकेर चाहिँ गेमहरू खेलाउनु भएको थियो, जसमा चाहिँ 3 वर्ष उमेर समूहको लागि चाहिँ बल टिप्ने गेम थियो। त्यस पछाडि त्यो गेम चाहिँ अब नानीको फर्स्टमै आउँथ्यो, तर त्यही आउन पनि हामीले चाहिँ धेरै बेर वेट गर्नु पर्यो। अब वेट गर्दाखेरि चाहिँ यसरी मेरो छोरीलाई ल्याएर चाहिँ यहाँ खेल्ने ठाउँ भएकोले गर्दा अब सबैलाई सजिलो भयो क्या बच्चाहरूलाई। अनि फेस पेन्टिङ पनि राखिदिनु भएको थियो उहाँहरूले। मेरो छोरी चाहिँ अहिलेसम्म चाहिँ देखेकी थिइनन् फेस पेन्टिङ, अनि देखेपछि चाहिँ गर्छु भनेर भन्छन् है। त्यस पछाडि यस्तो मजाले चिप्लेटी, अब मेरो छोरीको फेभरेट हुन्छ है चिप्लेटी चाहिँ, जहाँ पनि उनलाई मनपर्छ कि। अब बल्ल अरू खेलिसकेर यहाँ चिप्लेटीमा आइसकेकी छिन् मेरी छोरी र धोक्को पुगुन्जेली मजाले खेल्नेवाला छिन् नानीले पनि। अनि मेरो छोरी चाहिँ यो यसरी क्या काहीँ पनि जाँदाखेरि यहाँ चाहिँ खुसी नभए जस्तो देखिन्छन् नि है, त्यसरी हाँस्ने हाहा गरेर त गर्दिनन्, तर भित्र चाहिँ भरे के भन्छन् भने घर आएपछि आहाहा मलाई त कति मजा भएको थियो मामु, म त कति ह्याप्पी भएँ भन्छन् है। ह्याप्पी चाहिँ भएकै हुन्छन्, तर त देखाउने गरेको हाँस्ने गरेको हुँदिनन्। अनि म चाहिँ नानीलाई यसरी नै यहाँ हेर्नु न यताउति खेलाउन लिएर, अब बच्चाहरू धेरैजना हुनुहुन्छ, केयर त गर्नु पर्यो आफ्नो बच्चाको। यसरी नै सबैवटा गेम चाहिँ पालै पालो नानी चाहिँ खेल्दै गइन्। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो स्कुल चाहिँ। अब काम नपरिकन पसिँदैन यस्तो स्कुल हुँदै चाहिँ। अब यहीँ छ कोटेश्वरमा भन्ने चाहिँ थाहा थियो, तर अब गइएको थिएन नि त। अब यसपालि चाहिँ जाने मौका मिल्यो। यो कस्मिक इन्टरनेसनल स्कुल चाहिँ राम्रो रहेछ, बच्चाहरूलाई खेल्ने प्ले ग्राउन्ड पनि राम्रो रहेछ, स्कुलहरू पनि राम्रो लाग्यो, सबै कुरा राम्रो लाग्यो है मलाई चाहिँ। त्यस पछाडि यता सानो चिप्लेटी पनि खेल्दै उहाँ हेर्नु न मेरो छोरी ऊ फेरि ठुलो चिप्लेटीमा गइहालिन् है। चिप्लेटी चाहिँ बच्चाहरूलाई एकदमै धेरै मन परेर ठुलो सानो सबै बच्चाहरूले खेलिराख्नु भएको छ। र यो प्रोग्राम चाहिँ 3 वर्षदेखि 8 वर्षसम्मको बच्चाहरूको लागि राखिएको थियो। त्यही भएर चाहिँ अब कार्यक्रम सुरु हुन लागिसकेको छ। यहाँ चाहिँ सयौँ थुङ्गा सुरु भइसकेको छ। त्यस पछाडि चाहिँ हामी आएर यहाँ टक्क चेयरमा बसिसकेका छौँ। यी सय थुङ्गामा हामी चाहिँ उभिएर सयौँ थुङ्गा राष्ट्रगानलाई चाहिँ यसरी उभिएर हामी सम्मान गर्दै सयथुङ्गा गाउँदैछौँ। त्यस पछाडि गेम पनि सुरु भइसकेको छ। अब हाम्रै छोरीहरूको अब 3 वर्ष उमेर समूहको बच्चाहरूको यहाँ पालो आएको छ कि साथीहरू। यो चाहिँ कार्टुनको बट्टा दिनुभएको थियो उहाँहरूले, त्यहाँ चाहिँ गोल टिपेर हाल्नुपर्ने है। अब मेरो छोरीले हेरौँ है त के गर्छिन्। फर्स्ट सेकेन्ड थर्डलाई प्राइज पनि राख्नुभएको थियो। कसरी गेमहरू हुँदै जान्छ म हजुरहरूलाई भन्दै जानेछु साथीहरू। यो चाहिँ एकदमै लामो गेमहरू भएको थियो, त्यही भएर मैले हजुरहरूलाई यो चाहिँ पार्ट 1 हालेँ यो गेमको, गेम भन्नाले यो हाम्रो प्रोग्रामको है, ज्योतिपुञ्जको कार्यक्रमको। त्यस पछाडि म हजुरहरू समक्ष यो पार्ट 1 भयो। यो चाहिँ फर्स्ट नानीहरूको 3 वर्ष उमेर समूहको थियो। अनि 4 5 6 7 8 हुँदा त अब लामो हुन्छ नि त भिडियो है साथीहरू। त्यही भएर यहाँ मेरो छोरी पनि गइसकेकी छिन् ऊ गेम खेल्नको लागि। यो चाहिँ बल गेमको लागि अब कतिवटा टिपेर हालिदिइरहेछिन् है त मेरो छोरीले चाहिँ। अब कतिको बुझेकी छिन्। अब त्यहाँ माइकबाट बोलिराख्नु भएको थियो है। अब बच्चाहरू सानो साना छन्, कोही चाहिँ अलिक ठुलो पनि देखिनुहुन्छ। अब यो सबै 3 वर्ष उमेर समूहका बच्चाहरू भनेर उहाँहरूले बुझाउँदै हुनुहुन्छ। त्यो बक्समा चाहिँ गोल टिपेर हाल्नुपर्ने, भुइँमा थुपारिदिनु भएको हुन्छ उहाँहरूले। अनि त्यही गोललाई चाहिँ कुन बच्चाले धेरै टिपेर हाल्न सक्नुहुन्छ त्यही बच्चाले जित्नुहुन्छ। त्यहीँबाट फर्स्ट सेकेन्ड थर्ड उहाँहरूले छुट्याउनुहुन्छ गोललाई काउन्ट गरेर। यसरी नै यो फर्स्ट गेम चाहिँ हाम्रो सुरु भइसकेको थियो मेरो छोरीको। ओके साथीहरू, thank you for watching my long vlog. अब म सेकेन्ड पार्ट पनि लिएर आउनेछु है साथीहरू। यो चाहिँ फर्स्ट पार्टमा चाहिँ हाम्रो 3 वर्ष उमेर समूहको यो गेम सुरु भइसकेको छ। त्यस पछाडि अरू उमेर समूह 4 5 6 7 8 सम्मको चाहिँ फेरि हजुरहरूले अरू पार्टमा देख्न पाउने हुनेछ।